संसदमा आएर जवाब दिनुपर्छ, माफी माग्नुपर्छ भनेर धेरै पटक अवरुद्ध हुन्थे। यो कुनै नौलो त होइन, होइन? तर अहिले त अब अहिले चाहिँ विपक्षी सबैलाई एउटा ऊ चाहिएछ, होइन? बालेनजीको सरकार बलियो छ है, 5 वर्षसम्म त अब के हो के हो च्याउनै पर्दैन भन्ने परिरह होला। कसरी हुन्छ यो बालेन सरकारलाई विरोध गरेर फ्लप गर्न पाए, होइन? राजनीतिको रोटी नयाँ तरिकाले सेक्न पाइन्छ भन्ने सोच पनि होला
ए त्यत्तिकै लागि हो उहाँहरू माफी माग्नु पर्छ कि पर्दैन जस्तो लाग्छ?
जस्तो लाग्छ मलाई। नभए त के हो, माफी माग्न भन्दा पनि भोलिपल्ट त्यही दिन राति परराष्ट्र मन्त्रालयले त तपाईँको स्पष्ट पारिसक्यो, हो कि होइन? मैले भने नि अघि है, यो भूमि समस्या होइन, भूमि मिचेको होइन। नेपालले हाम्रो नेपाल भारतको बिचमा सदियौँदेखि होइन काउन्टर बोर्डर होल्डिङको समस्या छ, होइन? त्यो त सदियौँदेखि छ नि त, हो कि होइन? उताको चेलीबेटी हामीसँग बिहा भएको छ, हाम्रो चेलीबेटी उता भएको छ, पारिवारिक सम्बन्ध छ।
प्रश्नभन्दा सदनमा आएर बालेन शाहले माफी माग्न पर्दैन।
माफी भन्दा पनि उहाँले आएर आफ्नो भनाइको तात्पर्य यो हो है भनेर उहाँले चाहिँ स्पष्ट पारिदिनु हो भने अझ राम्रो। परराष्ट्र मन्त्रालयको विज्ञप्तिलाई त अब उनीहरूले टेर्दै नटेर्ने भए, हामीलाई चाहिन्न, जसले बोलेको उहाँले नै फेरि क्लियर गर्नु पर्यो भन्ने सोचमा होला
प्रधानमन्त्रीले पहिला पनि प्रतिपक्षी दलहरूले प्रधानमन्त्री आउन पर्यो आउन पर्यो भने प्रधानमन्त्री जानुभयो फेरि एक दिन अकस्मात, अनि जानुभयो र सभामुखलाई म बोल्छु भन्नुभयो। अब प्रधानमन्त्रीले नै बोल्छु भने सभामुखले पनि दिनु पर्यो होला, दिनुभयो।
दिनै पर्यो।
अनि उहाँले सांसदहरूले मलाई खोजिरहनु भएको थियो प्रश्न गर्न, के प्रश्न हो तपाईँहरूले गर्नु, म जवाफ दिन्छु भन्नुभयो। त्यो नियमावलीलाई हेर्ने हो भने चाहिँ 3 दिन अगाडि नै लिखित प्रश्न दिनुपर्ने, 3 दिनको तयारी हुनपर्ने त्यो पनि रहेछ।
ओ
तर एकाएक प्रधानमन्त्री गएर तपाईँहरूको प्रश्न के हो जवाफ दिन्छु म, प्रश्न सोध्नुहोस् भने। यसलाई अहिले दुई किताबाट बहस गरिराख्नु मान्छेले। एउटा त सांसदहरू प्रिपेयर हुनुपर्थ्यो, प्रधानमन्त्री आएर कुनै बेलामा तपाईँहरूको प्रश्न के हो, जनताको प्रश्न के हो सोध्नुहोस्, म जवाफ दिन्छु भन्दा सांसदहरू त तयार हुन पर्यो नि त भनिरहेछन् भने कतिपयले चाहिँ होइन नियमावली अनुसार भएन थियो, नियमावली अनुसार हुन पर्थ्यो भनिरहेछन्।
एउटा कमलजी
यो खास के चाहिँ हुन पर्थ्यो? प्रधानमन्त्री यसमा कहीँ चुकेछन् कि चुके छैनन्, के हो यो चाहिँ?
जस्तो प्रतिनिधि सभाको के अरे सभामुख नि, सभामुखज्यूको चाहिँ नि भूमिका चाहिँ नि अलि तपाईँको स्पष्ट हुनुपर्थ्यो त्यो बेला, होइन? प्रष्ट रूपले नियमावलीको चाहिँ नि व्यवस्था यो भएको भनेर, होइन, प्रष्ट रूपले चाहिँ नि उहाँले बोलिदिनु भएको हुन्थ्यो। अब मलाई त्यो नियमावली मैले अध्ययन पनि गरेको छैन, उहाँको आन्तरिक नियमावलीले के भन्छ के बोल्छ थाहा छैन, होइन? तर एउटा कुरा के भन्दा 3 दिन अगाडि नै सांसदहरूले सोध्ने प्रश्न त्यसको चाहिँ नि अभ्यास र मान्यता चाहिँ नि किन होला भने प्रधानमन्त्रीले दिने जवाब त निर्णायक जवाब हुन्छ नि, अरूहरूले दिएको जस्तो जवाब चाहिँ नि त्यो विषयवस्तुमाथि के अरे एकदम छिपछिपे धारणा त चाहिँ नि प्राइम मिनिस्टरसँग हामी अपेक्षा गर्दैनौँ नि। किनभने प्राइम मिनिस्टरजी आएर तत्काल सांसदले प्रश्न सोध्ने र तत्काल चाहिँ नि प्राइम मिनिस्टरले जवाब दिने अवस्था भयो भने, होइन, धेरै कुराहरू त मन्त्रालयसँग सम्बन्धित होला, धेरै कुराहरू त महत्त्वपूर्ण हुन्छ नि। त्यो कुराहरू चाहिँ नि विशेषज्ञलाई सोधेर, विज्ञलाई सोधेर, सचिवसँग सल्लाह गरेर, होइन, तयार गरेर चाहिँ नि बोल्नुपर्छ भन्ने त्यो मान्यताको आधारमा त्यो 3 दिने चाहिँ नि अवधि कायम भएको होला जस्तो लाग्छ मलाई, होइन? अब त्यो दिन अकस्मात आउनुभयो, सभामुखज्यूले पनि रुलिङ गर्नु भएन क्यारे, होइन, गर्नु भएन, बोल्न दिनुभयो, सांसदहरूले पनि प्रश्नहरू राखे।
गर्नु
अब खैर त्यो कुरा त
सम्भवतः सभामुखै अलमलमा पर्नुभयो होला, प्रधानमन्त्री नै बोल्छु भनेपछि हो,
अलमल पर्नुभयो होला। अब सभामुखजी पनि नयाँ, होइन, नयाँ प्राइम मिनिस्टर अकस्मात आइसकेपछि त होइन अलि उहाँको पनि
उहाँले फेरि हातै उठाएर म बोल्छु भन्नुभयो अरू सांसदहरू जस्तै।
त्यही त हो। अब उहाँ पनि एकछिन त भन्नुहोस् न, मेच्योर एकदमै वर्षौँ वर्ष चाहिँ सभामुख भएकाहरू त कन्फ्युज हुन्छन्, उहाँ त भर्खर होइन आउनु भएको छ, 2 महिना भएको छैन। खै ठिक छ, अब जेसुकै भए तापनि होइन तपाईँको विपक्षी दलहरूको भूमिका जहिले पनि विरोध नै हुन्छ, धर्म पनि हो उहाँहरूको। विपक्षीले विरोध गरेन भने कुनै पनि देशको सरकार हेर्नुहोस् न अलि निरङ्कुश हुन्छ नि त।
होइन, विरोध गर्नै पर्छ, तर के का लागि विरोध गर्ने?
तर कतिपयले त बालेन सरकारै निरङ्कुश भइरहेछ भनिरहेछन्।
व्यक्ति लक्षित, एजेन्डा लक्षित विरोध गर्ने कि व्यक्ति लक्षित?
अहिलेको बालेन सरकार नै निरङ्कुश भइरहेछ भन्ने पनि छ नि एउटा तत्त्व त।
कुन अर्थमा? कुन अर्थमा?
ओलीको भाषण सुन्नु भएन अस्ति?
सुनेको थिएँ मैले, सुनेको थिएँ। होइन, अब अहिले यसो हेर्दाखेरि अब काङ्ग्रेस त आजसम्म नेपाली काङ्ग्रेस बालेनजीको क्रियाकलापलाई लिएर, प्राइम मिनिस्टरको भूमिकालाई लिएर बोलेकै छैन। हामी मेरिट र डिमेरिटमाथि टेकेर बोल्छौँ भनेको छ। मलाई लाग्छ काङ्ग्रेसले अहिलेसम्म मौनता साधेको अर्थ के भन्दा बालेन जसरी गइराख्नु भएको छ ठिक छ, त्यही त होला नि, हो जस्तो लाग्छ। अब केपी ओलीजी त अब सुरुदेखि नै अब उहाँहरूको
तर गगन थापाले नै देशद्रोही अभिव्यक्ति हो भने नि त, बालेन शाहको यो अभिव्यक्ति चाहिँ नियतवश तरिकाले आएको हो भने नेपालले पनि सीमा मिच्या छ भन्ने कुरा हो भने देशद्रोही हो भने उनले पनि, केपी शर्मा ओलीले पनि भने यो विषय।
यो अभिव्यक्ति होइन, म फेरि पनि भन्छु, यो म फेरि पनि भन्छु, हो, म तपाईँलाई फेरि पनि भन्छु, मलाई लाग्छ अब एउटा कुरो म तपाईँलाई भनौँ, म अहिलेको सरकारको न त प्रवक्ता हो न यो पार्टीको सदस्य हो, केही पनि होइन नि। मैले के लाग्छ भन्दाखेरि यो नियतवश चाहिँ नि आएकै होइन के, किनभने भूमि मिचेकै छैन, भूमि मिचेकै छैन। सीमाविदले बोलिरहेछन्, तत्कालीन सरकारका प्राइम मिनिस्टरहरूलाई त सबै थाहा हुन्छ नि, राजकाज कसरी चल्यो हिजोका दिनमा थाहा हुन्छ नि सबै। मेन कुरो चाहिँ तपाईँको सीमाविदहरू पनि जसले तपाईँको आफ्नो जीवन नै त्यही चाहिँ नि सीमाको रेखाङ्कन र अध्ययनमै बिताए होइन, उहाँहरूले पनि हाम्रो भूमि सुरक्षित छ भनेर भनिसकेपछि होइन, मैले भने नि प्रधानमन्त्रीज्यूको त्यही प्राविधिक त्रुटि के प्रस्तुतिमा प्राविधिक समस्या भएको हो, अन्य केही हो जस्तो लाग्दैन मलाई त।
केपी शर्मा ओली लामो समयपछि बोले।
हजुर,
उनले भने कि यो निर्वाचनै डिजाइन अनुसार भएको थियो, अहिलेको मत परिणाम पहिल्यै फिक्स थियो भनेर भने। धाँधली भएको भन्ने कुरा उनले कोही न कोही सङ्केत गर्न खोजे।
एकछिन त मैले त्यो समाचार सुन्ने बित्तिकै एकछिन त मैले के बोल्नै सकिनँ। हेर्नुहोस् त, विदेशी पर्यवेक्षकहरू आए, कति योपालि अलिक कम त कमै आए, कति 7-8 देशको त आए क्यारे होइन। अब हाम्रै देशकै पनि पर्यवेक्षकहरू छन्, प्रत्येक बुथमा दलका एजेन्टहरू छन्, हेर्नुहोस् त छन् नि त्यहाँ। खोइ कहाँ हो, कसरी बुथ कब्जा भयो हो, कसरी चाहिँ नि पार्टीले जित्या हो? विदेशी नागरिक त आएर त हालेनन्। मैले त त्यो मतदाता नामावलीमा उभिएका मतदाताको लाइनमा उभिएकाहरू दुई चारवटा बुथमा त गएर हेरेँ, गोरा गोरा कैलो कपाल भएका त कोही पनि थिएनन्, काला काला अफ्रिकी देशका जस्ता त कोही पनि थिएनन् कोही पनि, नेपाली नै थिए सबै। कसले हाले हो त्यो मत? अब एउटा हुन्छ, एउटा हामी अहिलेको नयाँहरूप्रति जनमत चाहिँ नि उर्लेको छ, ठिक हो। हामी हिजो गल्ती गऱ्यौँ, जनतालाई दिनुपर्ने चिज दिएनौँ, आफ्नै घरभित्र सीमित राख्यौँ, आफ्नै परिवारभित्र सीमित राख्यौँ, आफ्नै नजिकका सल्लाहकारभित्र सीमित राख्यौँ होइन। आफ्नै कार्यकालमा एउटा सल्लाहकारलाई एउटै कम्पाउन्डमा दुईटा पनि घर बनाउन दिएँ मैले, म आँखा चिम्ली दिएँ होइन भन्ने कुरा अब त फिल हुनुपर्ने नि त, फिल हुनुपर्ने नि त उहाँहरूलाई। ठिक छ, गर तिमीहरू गर, हामी चाहिँ नि ब्याक बेन्चर भएर हामी बस्छौँ है, बस्छौँ, तिमीहरूको गुण र दोषको आधारमा हामी विरोध र सपोर्ट गर्छौँ भनेर त्यसरी त्यो महान तपाईँको हृदयका साथ होइन, त्यो विशाल तपाईँको सोच बनाएर हिजोका के अरे वरिष्ठ नेताज्यूहरू बस्नु पर्यो कि। हेर्नुहोस्, त्यो राम्रो हुन्छ, गर्नुहोस् न, त्यसपछि गर्नुहोस्। तपाईँहरूको पार्टी ठुलो पार्टी हो, नेपाली काङ्ग्रेस एमाले सङ्गठन भएको पार्टी हो नि त्यो त आजको डेटमा पनि होइन। भोलि जनताले अहिलेको पार्टी नयाँले भोलि जनताको त्यो नयाँ जनमत प्रति इमान्दार भएन भने त जनताले त फेरि चुन्ने उहाँहरूलाई नै हो चाहिँ नि होला नि त, फेरि इस्टेब्लिस पार्टीहरू हो उहाँहरू। तर अहिले ठिक छ, तपाईँहरू नाति एजका हुनुहुन्छ, छोरा एजका हुनुहुन्छ, गर्नुहोस् ल, हामी पछाडि बसेर हेरिरहेछौँ। त्यो गर्दा राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई।
अहिलेको सरकारको काम सिलेक्टिभ भयो भन्ने कुरा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बोले र यो सरकार अराजकताबाट बनेको, हामीले राणा फाल्यौँ, राजा फाल्यौँ, पञ्चायत फाल्यौँ, यो अराजकता पनि फाल्छौँ।
हजुर, अराजकता भन्दा पनि सहजताका साथ बनेको सरकार हो यो, मैले बुझेसम्म।
देश जलाएर आएको सरकार भन्छ केपी शर्मा ओलीको बोली।
सहजताका साथ जनताले मतदाताले तपाईँ कमलजी निर्वाचनको क्षेत्रबाट उठ्नु भएको छ, कुनै कन्स्टिट्युएन्सीबाट उठ्नु भएको छ भनेर जनताले तपाईँको अनुहार नहेर्दै, तपाईँको नाम नसुन्दै तपाईँलाई मत हाले। केमा हाले मत? को हो को? क्षेत्र नम्बर रूपन्देहीको नवलपरासीको क्षेत्र नम्बर 3-4बाट जोसुकै उठे तापनि को हो थाहा छैन, घन्टी भनेर हाले। यो के अराजकता हो यो? म त यसलाई जनताले सहज रूपमा लिए। अब हुँदैन, अब नै चाहिन्छ हामीलाई, नभए त तपाईँलाई त चिन्नुपर्ने होला नि त, म को हो मलाई पनि चिन्नुपर्ने होला नि त, चिनेर हात मिलाएर ए तपाईँ हो हाम्रो उम्मेदवार भोट हाल्नुपर्ने होला नि त। जब तपाईँको के अरे माला साला त्यो खाता लाएर जब चाहिँ नि विजय जुलुसमा पनि प्रायः जसो निस्केनन्, के अरे धेरै कमाए। त्यस्तो अवस्थालाई चाहिँ नि अराजकता त भन्न मिल्छ जस्तो लाग्दैन मलाई। हेर्नुहोस्,
अहिलेको सरकारको काम कारबाही जसरी चलिरहेछ तपाईँ सन्तुष्ट हुनुहुन्छ?
आजको डेटसम्म ठिकै छ। एउटा तपाईँको यो के अरे महँगीले अचाक्ली सीमा नाघेको छ, व्यापारीहरूले लुटिरहेछन्। साउन 1 गतेदेखि के अरे लागू हुनुपर्ने मूल्य सूची सामानको बजेट भाषणको दिनदेखि लागू भएको छ। कालाबजारी के गरेका छन्। हेर्नुहोस्, प्रष्ट रूपले क्लियर छ। तपाईँ एउटै घरमा 7वटा सटर छ भने कुनै वस्तु किन्न जानुहोस्, 7वटा सटरमा 7वटा मूल्य छ। मैले झुट बोले होइन, त्यो अवस्था छ। यो महँगीलाई चाहिँ नि सरकारले चाहिँ नि के अरे काला बजारीहरूलाई ढाड सेकेर यो सुलभमा चाहिँ नि सामानहरू उपलब्ध गरायो भने यो सरकारको सबैभन्दा ठुलो चाहिँ नि उपलब्धि तत्कालको लागि जनताले देख्ने गरेर के अरू काम त हुँदै जालान्, किनभने अरू कामको परिणाम त तपाईँले आजै खोजेर त हुन्न, तर महँगीको परिणाम त then and there देखिन्छ नि त। त्यो गर्यो भने अझ राम्रो।
बालेन शाहको सरकारको भविष्य कतिपयले त रवि लामिछाने फर्किएको 24 घन्टा भनिरहेछन्, कतिपयले 1 वर्ष भनिरहेछन्। कति देख्नुहुन्छ? 5 वर्ष जाने सम्भावना कति देखिन्छ?
एक वर्ष म टाढा त जाँदिनँ, हाम्रो त कामना के भन्दा 5 वर्ष जाओस्, 5 वर्ष यो चाहिँ नि बुमराङ हुनै हुन्न होइन, जाओस् 5 वर्ष। जनताले पनि म्यान्डेट दिएको त्यसैको लागि हो फेरि। तर तत्काल आउने बित्तिकैको जुन छ नि यहाँ विद्वानहरूको चाहिँ नि विश्लेषण, त्यो विश्लेषण मलाई लाग्छ कम्प्लिटली रङ हुन्छ, कम्प्लिटली रङ हुन्छ।
विपक्षी दलहरूको भूमिकालाई चाहिँ कसरी हेरिरहनु भएको छ सदनमा, सदन बाहिर? उनीहरूले ठिकै उठाइरहेछन् कि आवाज?
विपक्षी दलहरूको त अब अहिले राम्रै भूमिका चाहिँ नि नेपाली काङ्ग्रेसको देख्छु। नेपाली काङ्ग्रेसको अब नेकपाको पनि ठिक ठिकै लाग्छ मलाई। मधेसहरू त मधेसी नेताहरू त बोलेकै छैनन्, कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ, अब उहाँहरू संसदमै हुनु, दलै छैन, खत्तम भइगयो।
उहाँहरूको दलै प्रतिनिधित्व छैन सदनमा।
अब हेर्नुहोस् त त्यत्रो कहाँ हो कहाँ, हिजोका दिनमा राजकाज गरेका, हैकम जमाएका होइन, जनता को चाहिँ नि भविष्यलाई दोहन गरेकाहरू अहिले त कहाँ छन् कहाँ छन्, कुन दुलोमा छन्, छोडिदिउँ। समग्रमा धेरै विपक्षीहरूको भूमिका राम्रै छ। अब अलिकति नेकपा एमाले, अब हाम्रो हर्क साम्पाङजीको अब सरकारलाई विरोधकै लागि विरोध गर्नुपर्छ है भन्ने मुडमा बसेको देखिन्छ। अब अहिले त अब भर्खरै हो, हेर्दै जाउँ, समयले देखाउला।
राप्रपा पनि फुट्यो, थाहा पाउनु भएन।
कहिले फुटेको थिएन ल भनिदिनुहोस् त। मैले नै सुने अनुसार यो 7औं 8औं 9औं चुटी हो, यो बहुदलको आगमनपछि 7औं 8औं 9औं चुटी हो जस्तो लाग्छ। हेर्नुहोस् त,
धवर शमशेर राणाले नयाँ दल खोल्ने राजासहितको प्रजातन्त्र।
हेर्नुहोस्, उहाँहरूले बनाउनु पर्ने जनमत राजाको पक्षमा बनायो कसले? दुर्गा प्रसाईजीले हो। यसलाई त उहाँहरूले पूँजीकृत गर्न पर्थ्यो नि। तपाईँले मैले देखे
ए राप्रपाको भन्दा राम्रो जनमत दुर्गा प्रसाईको जुन अभियान छ, दुर्गा प्रसाईको छ,
दुर्गाजीले बनाइदिएको होइन भने दुर्गाजीले त्यो कहाँबाट आयो? त्यो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीका नेताजीहरू पनि हुनुहुन्थ्यो, मैले उहाँहरूलाई नजरअन्दाज गर्न खोजेकै होइन, तर सुरुवातको यो उठान बिन्दुमा म प्रवेश गरेर बोल्दैछु कि मेचीदेखि, मेचीको पुलदेखि सुरुवाती चरणमाथि टेकेर मैले बोल्दैछु। तपाईँको के अरे तिनकुनेमा दुर्गाजीको रोल होइन, उहाँले जसरी पृष्ठभूमि बनाइदिनु भयो नि, अन्तिम पटक त एयरपोर्टदेखि चाहिँ नि निर्मल निवाससम्म चाहिँ नि बाटो जाम भएको होइन, पब्लिकले चाहिँ नि बाटो ओगटेर खोइ त्यो जनमतलाई पुँजीकृत गर्न सकेको खोइ, ध्यान नै पार्टी फुटाउने घाटा कसलाई हुन्छ?
बल्खुमा, तिनकुनेमा
हेर्नुहोस्, धवल शमशेरजी छुट्टिनु भयो, उहाँको त आफ्नो भेगमा त छ त प्रभाव छ नि। पार्टी सभापति राप्रपाको पार्टी सभापतिको चाहिँ नि जनमत आफ्नै क्षेत्रमा सङ्कुचित भइरहेको बेलामा यो त बढाउनु पर्ने हो नि त।
एक सिट जिते जम्मा ज्ञानेन्द्र शाहीले,
एक सिट त्यो पनि ज्ञानेन्द्र शाहीले जुम्लाबाट चाहिँ बिउ राखिदिए, हेर्नुहोस् त,
धन्न पार्टी जोगियो।
पार्टी जोगी हो, त्यो अवस्था छ। अब यो हेर्दै जाउँ। अब साना पार्टीभन्दा पनि तपाईँको ठुला पार्टीहरूलाई नै आश गरेका छन् सबैले होइन। साना पार्टीहरू त द्वन्द्वमा छन् कि स्वार्थको द्वन्द्वमा छन्। ठुला पार्टीहरू पनि त्योभन्दा कम त होइनन् होइन, तर अलिकति ठुला पार्टीको ले हिजो मुलुकमा लामो समयसम्म शासन गरेको भएर होइन, गरेको भएर त्यो पार्टीहरूको पनि आधार छ, जनाधार छ। आज भोलि आज भन्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टीले बाचा गरे अनुसारको कुराहरू गर्न सकेन भने त जनमत त बिस्तारै बिस्तारै फेरि ओह्रालो जान्छ नि त, हो कि होइन? जनता त कहिले पनि तपाईँको के अरे फ्रिज भएर त बस्दैन नि, जनता त फ्रिजिङको मुडमा त कहिले पनि हुन्न नि, मेल्टिङको मुडमा हुन्छ कि पग्लिने मुडमा हुन्छ नि त जनताहरू। त्यही अब हेर्दै जाउँ समय।